नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा चाहिँ हामी युनिट 2 एरिथमेटिकबाट इन्कम ट्याक्स र भ्यालु एडेड ट्याक्स हेर्न गइरहेछौँ। कक्षा सुरु गरौँ है त। नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा चाहिँ हामी ग्रेड 9 बाट यो ट्याक्सेसन भन्ने च्याप्टर यहाँ हेर्न गइरहेछौँ। अब नर्मली अब हामीले ट्याक्सेसन भनेर के बुझ्छौँ भन्दाखेरि the amount of financial charge or fee imposed by government or legal entities to the people according to the law is called tax है त। अब हामीले ट्याक्सेसन भनेलाई चाहिँ यसरी डिफाइन गर्न सक्छौँ। अब नर्मली हामीले चाहिँ क्लास 9 मा चाहिँ दुई प्रकारको ट्याक्सहरूमा हामी डिल गर्छौँ। एउटा छ हाम्रो भ्यालु एडेड ट्याक्स र अर्को चाहिँ छ हाम्रो इन्कम ट्याक्स है त। यो भ्यालु एडेड ट्याक्स भनेको के हो र इन्कम ट्याक्स भनेको के हो, अब हामी यहाँ हेरौँ। अब यहाँ हाम्रो सुरुमा छ यहाँ भ्यालु एडेड ट्याक्स है त। अब यो भ्यालु एडेड ट्याक्स भन्नेले हामी के बुझ्छौँ भन्दाखेरि यो चाहिँ तपाईँको when customer pay tax in fix rate है त। अब कुनै जस्तै एउटा फिक्स रेटमा चाहिँ तपाईँहरूले ट्याक्स तिर्नुहुन्छ when getting the services, goods or services भनौँ न, त्यस्तो बेला चाहिँ हामीले यसलाई चाहिँ भ्याट भनेर बुझ्छौँ है त। जस्तै यहाँ मैले डिफाइन गरिरहेको छु, when customer pay tax in fix rate while buying goods or services through seller or service provider है to the government, such tax is called the value added tax. अब जस्तै तपाईँले जस्तै कहिलेकाहीँ हामी पसलमा सामान किन्न जान्छौँ, त्यो सामान किन्न जाँदाखेरि त्यहाँ हाम्रो भनौँ न पसलेहरूले चाहिँ एउटा ट्याक्स भनेर यति यति पर्सेन्ट त्यहाँ जोडेको हुन्छ होइन। जस्तै अब हामी रेस्टुरेन्टमा खाजा खान जान्छौँ, कहिलेकाहीँ चिया खान जान्छौँ, त्यो बेलामा पनि हाम्रो त्यहाँ चाहिँ सर्भिस चार्ज भनेर यति यति पर्सेन्ट जोडेको हुन्छ। त्यो सबै चाहिँ हामी भ्यालु एडेड ट्याक्स भनेर बुझ्छौँ है त। अब यो भ्यालु एडेड ट्याक्स भनेको चाहिँ तपाईँको इन्डाइरेक्ट टाइपको ट्याक्स हो। हामीले चाहिँ यो डाइरेक्टली गभर्मेन्टलाई तिर्दैनौँ, हामी थ्रु सर्भिस प्रोभाइडर अथवा चाहिँ हामी सपकिपर भनौँ न सेलरहरूको तर्फबाट चाहिँ हामी गभर्मेन्टलाई चाहिँ इन्डाइरेक्टली तिरेर हुन्छौँ है। त्यही भएर यसलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स भन्छ। त्यस्तै गरेर it is added to the final price of the goods. तपाईँले गुड्स एन्ड सर्भिसेस लिए बापत चाहिँ हामी फाइनलमा चाहिँ एउटा सर्टेन अमाउन्ट चाहिँ हामी एक्स्ट्रा त्यहाँ चार्ज गरेर हामीलाई लिन्छ उनीहरूले, हो त्यो चार्ज अमाउन्ट चाहिँ तपाईँको भ्याट हुन्छ है। अब नेपालमा चाहिँ प्रेजेन्ट भ्याट रेट भनेको चाहिँ तपाईँको 13% छ। अब भ्याटलाई कसरी क्यालकुलेट गर्ने त? अब मैले यहाँ केही वर्कआउट इक्जाम्पल्सहरू लिएको छु। जस्तै यो 1 नम्बरमा हेर्दाखेरि the mark price of an article is rupees 6,000, how much should a customer pay if 10% discount and 13% VAT is levied भनेको चाहिँ। अब 10% डिस्काउन्ट र 13% भ्याट चार्ज गर्दाखेरि चाहिँ त्यो कस्टमरले कति तिर्नु पर्यो है त, त्यो सामान किने बापत अथवा त्यो सर्भिस लिए बापत चाहिँ उसले चाहिँ होइन कति तिर्नु पर्यो। जस्तै अब हाम्रो mark price of an article भनेको एमपी भनेको 6,000 दिएको छ। त्यस्तै गरेर हामीलाई अलाउएबल डिस्काउन्ट भनेको 10% दिएको छ र भ्याट लेभिड भनेको चाहिँ हाम्रो 13% छ है। अब हामीले यसलाई क्यालकुलेसनतिर जाउँ। अब हामी यसको क्यालकुलेसनतिर जाँदाखेरि चाहिँ ओके, प्राइस आफ्टर डिस्काउन्ट। अब हाम्रो प्राइस आफ्टर डिस्काउन्ट भनेको एसपी, मार्क प्राइसमा हामीले डिस्काउन्ट घटाइसकेपछि आउने प्राइसलाई चाहिँ हाम्रो डिस्काउन्ट प्राइस भनिन्छ, डिस्काउन्टेड प्राइस, अथवा त्यो चाहिँ तपाईँको डिस्काउन्टेड प्राइस नभनौँ न, प्राइस आफ्टर डिस्काउन्ट भनौँ है। डिस्काउन्टेड प्राइस चाहिँ तपाईँको यो डिस्काउन्ट पर्सेन्ट अफ एमपी भयो। अब यो क्यालकुलेसन गर्दाखेरि तपाईँको प्राइस आफ्टर डिस्काउन्ट चाहिँ हाम्रो 5400 आयो, 5400 है। अब त्यस्तै गरेर हाम्रो लास्टली प्राइस विथ भ्याट। अब यो प्राइस विथ भ्याट भनेको चाहिँ एसपी विथ भ्याट भनेर पनि बुझ्छौँ यसलाई हामीले। यसमा चाहिँ तपाईँको यो जुन हामीले यो डिस्काउन्ट दिएपछि निकालेको एसपी छ नि, हो यो एसपीमा चाहिँ हामीले त्यो 13% भ्याट चार्ज गर्छौँ है। त्यो 13% भ्याट चार्ज गरिसकेपछि हाम्रो टोटल अमाउन्ट कति आउँछ त्यो चाहिँ एसपी विथ भ्याट हुन्छ। अब यहाँ क्यालकुलेसन गर्दाखेरि तपाईँको 13% अफ 5400 हामीले यसमा भ्याट चार्ज गऱ्यौँ। यो चार्ज गर्दाखेरि तपाईँको 702 चाहिँ भ्याट अमाउन्ट हुँदो रहेछ है। So this is called VAT amount, यसलाई चाहिँ तपाईँको भ्याट अमाउन्ट भन्छ। हामीले यति चाहिँ तपाईँको भ्याट तिर्दो रहेछौँ है, एक्स्ट्रा अमाउन्ट भनौँ न होइन। ओके, यो चाहिँ तपाईँको भ्याट अमाउन्ट भयो। अब यति भ्याट अमाउन्ट तिर्दाखेरि हाम्रो टोटल हामीले कति तिर्नु पर्दो रहेछ भन्दाखेरि 6102 तिर्नु पर्दो रहेछ है त। सिमिलरली यहाँ अर्को एउटा इक्जाम्पल छ। A shopkeeper bought a mobile at rupees 40,000 होइन, he mark its price 30% above the cost price भनेको छ है। अब यो 40,000 चाहिँ कस्टमरको लागि, सरी यो 40,000 चाहिँ सपकिपरको लागि कस्ट प्राइस हुन्छ है। यो कस्ट प्राइसमा चाहिँ उसले 30% above price charge गरेर चाहिँ तपाईँको मार्क प्राइस तोकेको छ है। अब त्यो हामीले यहाँ क्यालकुलेट गर्छौँ अहिले। Find the price to be paid if 13% VAT is charge after applying a discount of 5% discount है, अप्लाइङ अ डिस्काउन्ट अफ 5% भनौँ न। Also find the profit or loss percent in this transaction भनेको छ। अब यहाँ हाम्रो cost price of the mobile phone हाम्रो 40,000 दिएको छ है, it's given in the question. त्यस्तै गरेर हाम्रो mark price of the mobile phone भनेको के हो भन्दाखेरि कस्ट प्राइसको 30% है त। उसले यहाँ माथि हामीलाई कन्डिसनमा दिएको छ, मैले यसलाई यहाँ अन्डरलाइन पनि गर्छु। हाम्रो कन्डिसनले के दिएको छ भन्दाखेरि he marked है its price 30% above the cost price भनेको कस्ट प्राइसमा 30%ले बढाउने कि है। अब 30% अफ सिपी गर्दाखेरि चाहिँ हाम्रो कति आउँदो रहेछ त तपाईँको 40,000 त कस्ट प्राइस भइहाल्यो। अब 40,000 अफ 30% गर्दाखेरि हाम्रो टोटल चाहिँ 52,000 आउँदो रहेछ। यो चाहिँ तपाईँको मार्क प्राइस भयो है त। So this is the mark price. अब यहाँ हाम्रो now price after discount. अब हाम्रो प्राइस आफ्टर डिस्काउन्ट भनेको एसपी आफ्टर डिस्काउन्ट भन्दा पनि भयो, त्यो मार्क प्राइसमा हामीले डिस्काउन्ट लगाइसकेपछि आउने प्राइस। अब हाम्रो मार्क प्राइस त हामीले 52,000 झिकिसक्यौँ। अब त्यसमा 5% डिस्काउन्ट लगाउँदाखेरि हाम्रो एसपी चाहिँ तपाईँको 49,400 आउँछ। अब प्राइस विथ भ्याट भनेको त अब नर्मली हामीलाई थाहा छँदैछ, एसपी प्लस यो जुन एसपी छ नि यसमा चाहिँ हामी भ्याट चार्ज गर्छौँ है त। यसैको चाहिँ 13% भ्याट चार्ज गर्दाखेरि तपाईँको यो जुन आएको अमाउन्ट छ नि यो चाहिँ तपाईँको भ्याट अमाउन्ट भयो। So this is VAT amount. अब हामीले यति भ्याट अमाउन्ट तिर्दाखेरि चाहिँ तपाईँको प्राइस विथ भ्याट भनेको चाहिँ 55,822 आयो है त। यो भनेको 55,882। अब हामीलाई चाहिँ त्यहाँ क्वेसन्सले के पनि सोधेको छ भन्दाखेरि यो ट्रान्जेक्सनभरि हामीलाई चाहिँ प्रफिट भयो कि लस भयो। अब हामीलाई भन्नाले सपकिपरलाई भनौँ न, सपकिपरलाई चाहिँ प्रफिट भयो कि लस भयो त है त। अब hence the customer should pay यति भइहाल्यो। अब हामी यसको सेकेन्ड कन्डिसनमा जान्छौँ। अब यहाँ चाहिँ तपाईँलाई एसपी बिफोर भ्याट भनेको त्यो भ्याट लगाउनुभन्दा अगाडिको एसपी हाम्रो कति आएको थियो त आफ्टर डिस्काउन्ट भनेको 49,400 आएको थियो है। अब हाम्रो ओरिजिनल कस्ट प्राइस भनेको चाहिँ 40,000 छ। अब भनेपछि तपाईँको since selling price is greater than your cost price, तपाईँको सेलिङ प्राइस चाहिँ कस्ट प्राइसभन्दा धेरै भयो, सो it is gain है, उसमा त्यो ट्रान्जेक्सनमा चाहिँ प्रफिट भयो। अब कतिले प्रफिट भयो भन्दाखेरि हाम्रो यो एसपी माइनस सिपी गर्दाखेरि यतिले चाहिँ हाम्रो प्रफिट भयो। अब हाम्रो प्रफिट पर्सेन्टेज भनेको SP minus CP divide by CV into 100% गर्दाखेरि चाहिँ हाम्रो 23.5 भनेको 23.5% चाहिँ हाम्रो टोटल गेन भयो है त यो ट्रान्जेक्सनभरिमा। अब यहाँ मैले एउटा होमवर्क दिएको छु हजुरहरूलाई, यो हजुरहरूले गर्न सक्नुहुन्छ। सपकिपर बट अ साइकल, यो चाहिँ ठ्याक्कै अगाडिको प्रब्लम जस्तै छ है। यसमा चाहिँ तपाईँको 6,000 चाहिँ तपाईँको यहाँ कस्ट प्राइस छ सपकिपरको लागि कस्ट प्राइस, अनि उसले चाहिँ यो 6,000मा चाहिँ 40% चार्ज गरेको छ है त। भनेपछि उसको मार्क प्राइस भनेको चाहिँ कति हुने भयो त तपाईँको 6,000को होइन 40%, 40% अफ 6,000 है त। हो, अब यहाँबाट तपाईँले मार्क प्राइस झिक्नुपर्छ। मार्क प्राइस झिकेपछि डिस्काउन्ट लगाउने, त्यसपछि भ्याट चार्ज गरेर हाम्रो सेलिङ प्राइस झिक्नु पऱ्यो है त, एसपी विथ भ्याट। त्यस्तै गरेर find the gain or loss percent in this transaction भनेको छ। अब हामीले त्यसै गरी नै पछिल्लो चरणको त्यो एक्सर्साइज प्रब्लम जस्तै हामीले यसबाट चाहिँ तपाईँको गेन हो कि लस हो हामीले त्यो क्यालकुलेट गरेर झिक्न सक्छौँ है। अब अर्को हाम्रो ट्याक्स छ, इन्कम ट्याक्स। यो चाहिँ नर्मली तपाईँको tax is imposed by government on personal or institutional. यो चाहिँ जस्तै तपाईँको कम्पनी, इन्डस्ट्री, बिजनेस एक्सेट्रा भनौँ न, प्रोपाइटरसिप भयो, यताउता भयो है, त्यहाँको इन्कमहरूमा चाहिँ हामीले एउटा सर्टेन पर्सेन्ट चाहिँ गभर्मेन्टले चार्ज गर्छ हो। त्यो चार्ज अमाउन्टलाई चाहिँ तपाईँको इन्कम ट्याक्स भन्छ है त। अब इन्कम भनेको चाहिँ तपाईँले इन्डिभिजुअलदेखि लिएर इन्डिभिजुअल इम्प्लोइदेखि लिएर सबै बिजनेस गर्नेहरूदेखि लिएर सबैको लागि चाहिँ यो एप्लिकेबल छ है त। अब it is an important component of government's income भनेको छ। अब गभर्मेन्टको मेन इन्कम सोर्स नै तपाईँको एउटा भनौँ न एउटा इन्कम सोर्सको अङ्ग चाहिँ तपाईँको यो इन्कम ट्याक्स पनि हो, अरू अरू पनि छँदैछ तपाईँको है। अब यहाँ ट्रान्सपोर्टेसन ट्याक्सहरू पनि हुन्छ, जस्तै हामीले अरू अरू कस्टम ड्युटीहरू यताउता पनि तिरिरहेकै हुन्छौँ होइन। त्यो सँगसँगै यो इन्कम ट्याक्स पनि एउटा चाहिँ इन्कम सोर्स हो भनौँ न गभर्मेन्टको। त्यस्तै गरेर it is direct tax paid to the government by employees or businessman है। अब यो चाहिँ हामीले डाइरेक्टली गभर्मेन्टलाई तिर्छौँ, त्यही भएर यसलाई चाहिँ डाइरेक्ट ट्याक्स भन्छ। अनि the government changes the rate of income tax in every fiscal year. अब नेपालमा चाहिँ तपाईँको प्रत्येक फिस्कल इयर चाहिँ असार साउनतिर चाहिँ हाम्रो फिस्कल इयर को भनौँ न बजेट भाषण हुन्छ। त्यो बेला चाहिँ गभर्मेन्टले चाहिँ त्यहाँ ट्याक्स कति तिर्ने, ट्याक्स कति इम्पोज गर्ने भनेर चाहिँ उनीहरूले चेन्जेस गरे हुन्छ है नेपालको सन्दर्भमा चाहिँ। अब यो इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भन्नेले चाहिँ तपाईँको एउटा रेस्पोन्सिबिलिटी लिँदो रहेछ नेपालमा चाहिँ ट्याक्सको रेस्पोन्सिबिलिटीहरू उठाउनको लागि होइन, अथवा पुरा गर्नको लागि यसलाई चाहिँ आइआरडी भन्छ। अब ट्याक्सको बारेमा तपाईँले ट्याक्स कति चार्ज गर्ने, कति पर्सेन्टले चार्ज गर्ने, को कोलाई चार्ज गर्ने, कस्तो कस्तो इन्कममा चाहिँ ट्याक्स चार्ज गर्ने भनेर तपाईँले ट्याक्सको पुरै डिटेल चाहिँ यो एउटा मैले यहाँ वेबसाइट राखिदिएको छु। यो तपाईँको यो वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ है त, यो माथिको वेबसाइटमा है, यसमा चाहिँ तपाईँले यो www.ird.gov.np मा चाहिँ तपाईँले नेपालमा ट्याक्स कस्तो, ट्याक्सेसनको सिस्टम कस्तो छ भनेर चाहिँ इन्कम ट्याक्सको बारेमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। अब यहाँ एउटा के सानो एउटा डेफिनेसन जस्तो टाइपको छ है, the income in which tax is not impose is called tax free income है। अब जुन अमाउन्टमा तपाईँको ट्याक्स हामीले चार्ज गर्दैनौँ नि त्यो चाहिँ ट्याक्स फ्री इन्कम भन्छ कि। जस्तै अब कहिलेकाहीँ जस्तै स्कलरसिपहरूको कुराहरू गर्दाखेरि होइन, यस्तो यस्तो इन्कमहरूमा चाहिँ हाम्रो प्रायः चाहिँ ट्याक्स चार्ज गरेको हुँदैन। अब त्यो चाहिँ it depends upon the context भनौँ न, अब कस्तो कन्टेक्स्टमा चाहिँ त्यो होइन ट्याक्स फ्री गर्ने भन्ने कुराहरू पनि हुन्छ। ओके, अनि त्यस्तै गरेर the difference between total income, अब यसलाई चाहिँ एसेसेबल इन्कम भनेर पनि भन्छौँ हामीले। अब एसेसेबल इन्कम भनेको चाहिँ के हो भन्दाखेरि it is the wholesome income है त। अब तपाईँले income that you pay tax on भनेको तपाईँले includes salary and wages, tips, bonuses, gratuities होइन, सबै भनौँ न, सबै जस्तो तपाईँले जेसुकै जस्तोसुकै सोर्सेसबाट तपाईँले कमाउनुहुन्छ त्यो चाहिँ तपाईँको इन्कम हुन्छ, त्यसलाई चाहिँ एसेसेबल इन्कमभित्र गनिन्छ है त। अनि यो अब तपाईँले ट्याक्सेबल इन्कम भनेको चाहिँ के बुझ्नुहुन्छ भने एसेसेबल इन्कमबाट के केमा ट्याक्स नलगाउने हो, त्यो ट्याक्स फ्री इन्कमलाई तपाईँले हटाउनु भयो भने चाहिँ तपाईँको ट्याक्सेबल इन्कम आउँछ है। अब एउटा यहाँ वर्कआउट इक्जाम्पल हेरौँ। The yearly income of a civil servant is rupees 6,45,000 छ। If 1% social security tax is allowed for the income of rupees 6 lakh and 10% tax is allowed on the yearly income more than rupees 6 lakh है, how much tax should he pay भनेको छ। अब उसको एनुअल इन्कम भनेको 6,45,000 भयो, यो चाहिँ इन्क्लुडिङ 6 लाख प्लस 45,000 है। अब यहाँ हामीले ट्याक्स चार्ज गर्दाखेरि चाहिँ तपाईँको 1% चाहिँ तपाईँको 6 लाखसम्मको लागि भयो, अनि 10% चाहिँ तपाईँको मोर देन 6 लाख भनेको हाम्रो कतिले बढी भयो भन्दाखेरि 45,000ले बढी भयो के हो। यसमा चाहिँ हामीले 10%ले चार्ज गर्छौँ है। अनि यो 6 लाखमा चाहिँ तपाईँको 1% भयो है, 1%ले गर्दाखेरि तपाईँको 6,000 आउँछ, अनि यो 45,000को 10% गर्दाखेरि 4,500 आउँछ भने चाहिँ उसको टोटल ट्याक्सेबल इन्कम चाहिँ कति हुँदो रहेछ त, 10,500 हुँदो रहेछ है त। अब यस्तै सिस्टमबाट चाहिँ हामीले ट्याक्सेसन अप्लाई गर्छौँ। अब नेपालमा ट्याक्स तपाईँको चाहिँ इन्डिभिजुअल छ भने हाम्रो 5 लाखसम्म चाहिँ तपाईँको ट्याक्स फ्री हुन्छ। अब 5 लाख भयो भने चाहिँ तपाईँको ट्याक्स तिर्ने यताउता त्यो ट्याक्स एक्जेम्प्ट अमाउन्टहरू कसरी क्यालकुलेट गर्ने भन्ने सिस्टम अर्कै छ। त्यो चाहिँ अब हामी अर्को कक्षामा हेर्नेछौँ। अब आजको लागि चाहिँ यति गरौँ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो होला? कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना चाहिँ learning@dorog.edu.np हो। अब अर्को कक्षामा म यो इन्कम ट्याक्स कसरी क्यालकुलेट गर्ने त इन्डिभिजुअलको लागि होइन, म्यारिड कपलको लागि, प्रोपाइटरको लागि कसरी क्यालकुलेट गर्ने त्यस विषयमा त्यो सन्दर्भमा चाहिँ कुरा गर्नेछु। त्यतिन्जेलको लागि धन्यवाद है।